जनताले निकाल्ने
कसरी निकाल्ने त? अब हस्ताक्षर गर्दा निस्किनुहुन्न अरे।
जानुपर्छ नि सरकारमा। हामी लान्छौँ नि, हामी युवा लान्छौँ। त्यो बेला जेलमा हाल्ने त अनि ठिक छ नि, बस्न तयार छौँ त हामी। हामी अब बस्न तयार छौँ त रविको लागि। के भयो? ए सरकारले फेरि छौँ होइन। ए मिसन 84 असफल पार्नको लागि जेल हाल्यो भने कसरी एउटा रवि गयो मात्रैमा 100 रवि गर्नु छ त यहाँ? 6 महिना मात्र 21 ल्याएर चाहिँ 22 ल्याएर चाहिँ गृहमन्त्री चलाएको होइन। गरिब मान्छेलाई ठाउँ दिएको अहिलेको सरकारले त्यही मलाई सक्छ भनेर होइन। नभए आधार यो छैन भने त जनताले विश्वास देखाउने ठाउँ छ त यहाँ। जनतालाई विश्वास देखाउने आधार छ त जनतालाई सरकारले कहिले देखाएको? सरकारले ठगो, सरकारी ठग कहाँ गएर ठगो त देखाउनु पर्यो नि त। नबुझ्ने जनताले त हेर्छ नि त अहिले मोबाइलमा, सबैमा, युट्युबमा सबैमा हेर्छ नि त। रवि लामिछाने चाहिँ यसो यसो गरेर फसेको रहेछ भन्ने कुरो उहाँ त्यो एउटा त हेरिरहेको छ नि, किन हिँड्नु पर्यो? यो लोगो किन लाग्ने? रहर लाग्यो होइन? यसको सिद्धान्त यहाँ छ नि। यो बोलेको छु नि मैले, त्यो पैसा खानको लागि आएको यहाँ। यो केन्द्रीय कार्यालयमा त्यो पैसा दिन यहाँ बोलाउनु भएको मलाई, म आएको यहाँ। यो लोगो फेरि फेरि एउटा घन्टीको एउटा राष्ट्रिय झन्डाभित्र दिएको थियो, यो किन आएको? के पैसा माग्न आएको म? यो भ्रष्टाचारले अन्त्य गर्नुपर्छ भन्ने मागले आएको। कसरी गर्नुपर्छ यहाँ? भ्रष्टाचारको अन्त्य कसरी गर्नुपर्छ भने म यहाँ समन्वय गर्न आएको।
मानिलिउँ 84मा तपाईँहरूले बहुमत ल्याउनु भयो, कसरी अन्त्य गर्ने त नि भ्रष्टाचारीहरू?
भ्रष्टाचारी नगरेपछि अन्त्य भइगयो नि, कसरी गरेको अन्त्य? मेरो गोबरढुङ्गाकै कुरो यहाँ सुन्नु होला, के सुन्नुहुन्छ भन्नु परेको। मेरो राज्य छापको गोबरढुङ्गामा अहिले काङ्ग्रेसको सरकार राजीबहादुर खड्का दिनेश हिजोको त्यो गुन्डा टोल्नु त्यो आभार एक नम्बरमा पैसा बाँडेर भए पनि गरिब दुखी जनतालाई बुढे गाडीबाट चाहिँ गरेर चाहिँ भोट पैसा बाँडेर भोट जितेको। तर मैले चाहिँ हालेको छुइनँ, फेरि मैले चाहिँ हालेको छुइनँ, म हाल्दिनँ। किन हाल्नु? राम्रो मान्छेलाई हाल्ने हो, परिवर्तन गर्ने मान्छेलाई हाल्ने हो। अहिले म सरकार काङ्ग्रेस मेरो पालिकामा एक्लै लडेको छु म, त्यतिको लडाइँबाट आएको छुइनँ, मैले एक्लै लडेको छु राष्ट्रमा। रवि दाईको न्यायको पक्षमा, भ्रष्टाचारीको पक्षमा विरुद्धमा लडेको छु। उसले खाएको छ नि। कर्मचारी चाहियो काङ्ग्रेसको, शिक्षा पढ्न काङ्ग्रेसको, पूर्वको समिति आउँछ विकासको काम गरो काङ्ग्रेसको, यताउता काङ्ग्रेसको मात्रै भनेपछि अनि अरू दुखी जनताले चाहिँ ती युवा पासपोर्ट चापेर विदेश नगएर कहाँ जाने? युवा हो मेरो पालिकाको अध्यक्ष मेयर युवा हो, तर विदेश दिनानुदिन मेरो गाउँबाट गइरहेका छन्। हिजो मात्रै 5 जना गए, यो महिना दिन पनि लगभग 10-12 जना भइसक्यो। म ती सर्जन गरिरहेको छु। जहाँ पनि काङ्ग्रेस, यता नि काङ्ग्रेस। काम चाहिँ कहाँबाट? 5 लाखको आउँछ काम, 2 लाखमा इम्प्लोइ लाइसेन्स हुन्छ, 2 लाखमा काम सक्छ, 3 लाख रुपियाँ कहाँ गयो? ती यहाँ अस्ति भर्खर बिहे गरेको छ, बिहे खर्च कहाँबाट आउँछ? चुनाव खर्च करोडौँ रुपियाँ बाँडेको छ पैसा, त्यो पैसा कहाँबाट आयो? त्यो पैसा कहाँबाट आउँछ त्यसलाई? मलाई त्यो एउटा जग्गामा बोलाउने राजनीतिक प्रतिशोध भन्छ, म सम्झिन्छु रवि दाई। राजनीतिक प्रतिशोध हो सुमन खड्काको राजनीतिक प्रतिशोध कुरा जायज अरे, तर राजनीतिक प्रतिशोध भन्छ मेरो पालिकाले। ठिक छ त, यो झरीको अनि राजनीतिक प्रतिशोध भन्नुहुन्छ, अनि राजनीतिक प्रतिशोध मात्रै भन्नुहुन्छ, कुरो चाहिँ ठिक छ। राजनीतिक प्रतिशोध मात्रै भन्नुको अर्थ के हो भने रवि दाईले सम्झिनु।
अब तपाईँ त एक्लै लडिरहनु भएको छ रामेछापमा, अनि ठुला ठुला दलहरूले त गुन्डाहरू पालेका हुन्छन्, डर लाग्दैन तपाईँलाई?
लड्छु म, मसँग साथी छन् अहिले। मेरो रामेछापमा दुई पाँचजना जानुभएको थियो, अहिले ती हजारौँ पुगिसके, सयौँभन्दा पनि हजारौँ पुगिसके। एउटा रवि जेलमा गएर बन्दैन घन्टी, सयौँ रवि हजारौँ रवि जन्मिसक्यो अहिले रामेछाप।
ठुला दलहरूको चाहिँ धेरै कार्यकर्ता हुन्छन्, गुन्डाहरू पनि पालेका हुन्छन् अरे।
यस्ता गुन्डामा हाम्रा पनि छन् होला, गुन्डाको कारणले गर्ने हो, हामी गुन्डासँग समन्वय गर्दैनौँ।
तपाईँ एक्लै लड्दा चाहिँ डर लाग्दैन?
मलाई लाग्दैन, गल्ती गर्दिनँ म गल्ती गर्दिनँ। यस्ता ट्याडै मात्रै गुन्डा ल्याए पनि म सिङ्गल काट्छु ल, सिङ्गल काट्छु। भर्खर गर्दा नि गर्दिनँ, गरेर म छोड्दा नि छोड्दिनँ। त्यसो मेरो व्यक्तिगत च्यालेन्ज हो, व्यक्तिगत च्यालेन्ज हो। मलाई कुनै गुन्डा चाहिँदैन। अन्याय गरेको ठाउँमा ल्याएर बिगारेर छाड्छु, गरिरहेको छु मैले मेरो पालिका। 80 वर्ष बुढी आमालाई बोकेर जान्छु पालिका, त्यो बुढी आमाको गुनासो सुनाउनु, त्यसले मेरो पालिका मेयरले सुनाएको छ। गाडी लिएर हिँड्छ। अहिले मेरो बेतालीबाट पालिका जानेमा उमाकुण्ड गाडी जान्छ, हाइवेका गाडी, हाइवे गाडी त्यहाँ हाइवेबाट करोडौँ पैसा खाने, त्यो बाहिरको स्कुलबाट मात्रै पर्छ। त्यहाँ बाहिरबाट विद्यार्थी आउँछन्, ताकि ती बुढाबुढी असहाय अशक्त कसरी हिँड्छन् त्यो बाटो? अनि हामीले गर्ने काम होइन, सङ्घले गरे पनि प्रदेशले गरे पनि काम त पालिकाले हेर्न सक्दैन, सक्छ नि। त्यो पालिकाले हेर्न कारण के हाइवेबाट पनि जाम, अनि भोट किनेको छ उताबाट पनि यताबाट पनि जाम, यताबाट पनि जाम। पैसाको एकदम भ्रष्टाचार, भ्रष्टाचारको एकदम बिल्डिङ बनाए पनि भ्रष्टाचार, कार्यकर्ता पालेको छ, अरू केही छैन। उपलब्धि मेरो गोकुलगङ्गा गाउँपालिकामा काङ्ग्रेसका कार्यकर्ता पालेको विकास निर्माणमा ठप्प, अरू कुरो केही छैन।
होइन, यतिसम्म कुरा तपाईँलाई थाहा रहेछ, एउटा युवा हुनुहुन्छ, तपाईँले विभिन्न तरिकाले आवाज उठाउँदै आएको भन्नुभएको छ। एकलौटी रूपमा चाहिँ म लडिरहेको छु, म वान म्यान आर्मी हो टाइपको कुरा गर्दै हुनुहुन्छ तपाईँ।
हो,
भनिसके पछाडि जुन कुरा भ्रष्टाचार भयो भन्ने कुरा तपाईँलाई थाहा हुँदै गर्दा तपाईँ आवाज किन उठाउनुहुन्छ, एक्सनमा किन उत्रिनुहुन्छ, फिल्डमा किन उत्रिनु भएको छैन त?
उठाएको छु, एक्सन लिएको छु। सरकार अहिले काङ्ग्रेसको उठाएको छु, म लडेकै छु, तर सुनवाई भएन। त्यही भएर मैले पत्रकार साथीहरू लिएर जान खोजिरहेको पनि छु, नभएको होइन, छ मेरो अझै मेरो हेर्नुहुन्छ, मेरो मोबाइलमा अझै पनि छ, मेरो प्रोफाइल खोल्न सक्नुहुन्छ।
होइन, तपाईँले स्थानीय तहबाट सुनवाई भएन भने केन्द्रीय स्तरमा छ नि त, निकायहरू धेरै छन्
प्रोसेस भइरहेको छ, हाम्रो सङ्गठनबाट प्रोसेस भइरहेको छ। त्यो विषयमा पनि म केन्द्रीय कार्यालय आज आएँ भन्ने गर्छु। तर हाम्रो उता भैरहवातिर उता जानुभयो, म यही विषयमा सल्लाह गर्न आएको।
छलफलको लागि। तर एउटा कुरा के छ भने, जस्तो यो राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय बैठक जुन केन्द्रीय कार्यालयमा हुनुपर्ने ठाउँमा अहिले भैरहवामा भयो, थाहा छ नि त, अवगत छ नि त तपाईँलाई। केन्द्रीय कार्यालयमा हुनुपर्ने संसदीय बैठक चाहिँ भैरहवामा लगियो, यसले कस्तो किसिमको कुरा चाहिँ जनाउँछ त यसले?
यसपछि अब यो त्यहाँ पनि अब विभिन्न राजनीतिक दलीय भागभन्दा जहाँ पनि चल्छ, यसको विरुद्धमा भएको हो, कसरी चाहिँ सङ्गठन मजबुत बनाउनु पर्छ भन्ने तरिकाको हो यो। अब त्यहाँ उपनिर्वाचन पनि हुन गइरहेको छ, त्यसको लागि अरू पार्टीले यहाँ दबामाथि गर्छ भनेर अहिले छलफलको लागि हामी भेट्दा छौँ।
होइन, यही उपनिर्वाचन रूपन्देहीमा वडा नम्बर 3 मा चाहिँ जुन उपनिर्वाचन हुँदैछ, यसमा चाहिँ तपाईँको अहिले रास्वपाका नेताहरू घर घरमा भेटिन्छन्, सडक सडकमा भेटिन्छन्, रूपन्देहीमा घर घरमा भेटिन्छन्।
मैले
भनिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू चाहिँ अर्को पार्टीसँग डराएको हो भन्न मिल्छ?
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम सुमन खड्का, रामेछाप जिल्ला, गोकुलगङ्गा गाउँपालिका, वडा नम्बर 4 बेताली।
के का लागि आउनुभयो आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघरमा?
म यो केन्द्रीय कार्यालय रामेछापबाट चाहिँ केन्द्रीय कार्यालय घन्टीघरमा म किन आएको भन्नुहुन्छ भने म यो रास्वपाको वान डेदेखिको म एउटा संस्थापकको हैसियतले आएको।
ए भनेपछि रास्वपाको कार्यकर्तै हुनुहुन्छ,
म कार्यकर्ता
हस्ताक्षर गर्नुभयो?
हस्ताक्षरमा म आफै तीव्र गतिमा लागि परिरहेको छु, गरिसकेको छु मैले। म लगायत सबैसँग मैले समन्वय गरिरहेको छु।
कति रामेछापमा कति सङ्कलन गर्नुभयो हस्ताक्षर?
रामेछापमा अहिले व्यक्तिगतमा मैले हेर्दाखेरि 275 गरेँ।
हजुर,
व्यक्तिगतमा चाहिँ हाम्रो सङ्गठनमा त छँदैछ, व्यक्तिगतमा चाहिँ मैले 275 गरेको छु।
खास विशेष हस्ताक्षर बुझाउन आउनुभयो कि अरू विशेष कामले आउनुभयो, के का लागि आउनुभयो आज?
यो हस्ताक्षरको अभियानमा पनि आएँ, बुझाउन पनि आएँ। अब यहाँ मान्यज्यूहरू यहाँ हुनुहुन्न, सभापतिज्यूलाई ल्याएर बाँकी गयो। अब हामी जनताको हिसाबले उपस्थित भएका छौँ। केही सल्लाह समायोजन गर्नको लागि केही सल्लाह लिएर चाहिँ मेरो पालिकामा जाउँ, रामेछापमा गएर चाहिँ रास्वपालाई अझ जगाउँ भन्ने तरिकाले म सल्लाह लिन आएको।
कतिको माहौल छ अहिले रास्वपाको रामेछापमा?
लोभ छैन, पाप छैन, जागिसक्यो रामेछाप।
तपाईँको निर्वाचन क्षेत्रमा योभन्दा अगाडि कुन चाहिँ दलले विजय हासिल गर्यो?
मेरो काङ्ग्रेस
कङ्ग्रेसको पूर्णबहादुर तामाङ,
पूर्णबहादुर तामाङ कान्छाराम भ्रष्टाचारीको नाइके भन्न चाहन्छु, फेरि अलिकति थैलो त्यो भ्रष्टाचारीको नाइके हो फेरि रामेछापको।
कान्छाराम। अनि तपाईँ भन्नुहुन्छ भ्रष्टाचारीको नाइके, उहाँले चुनाव फटाफट जित्नुहुन्छ, के कारणले जित्नुहुन्छ त नि?
म त यसलाई हाल्न आउँदैन भन्ने पक्षको मान्छे हो। म हाल्दा नि हालेको छैन, मैले फेरि हाल्दा नि हालेको छैन, म समर्थन पनि गएको नै छुइनँ। इतिहासमा हेर्न मिल्छ।
त्यही त के आधारमा चाहिँ उहाँले यसरी चुनाव जित्नुहुन्छ? तपाईँ भन्नुहुन्छ भ्रष्टाचारी, जनताले चाहिँ भोट हालेका हालेछन्।
पैसा खाने, गरिब जनतालाई पैसा दिने, खान पाएपछि गरिब जनतामा पनि पैसा थाप्नु पर्यो। बिहान बेलुका खाना गाह्रो छ, अनि गरिब जनतालाई मारो, आफू पार्टी लड्यो हुन्छ।
रास्वपाले त्यस्तो व्यक्ति कसरी सुधार गर्ला त?
रास्वपाले व्यक्ति सुधार सबै बुझिसक्नुभयो, जनताले पनि बुझिसक्नु भएको छ,
होइन?
रास्वपाले पनि सुधार्छ।
चुनाव नआउँदाखेरि त सबैले भन्ने नै त्यही हो।
हुँदैन, हुँदैन, घन्टीले दिँदैन, घन्टीले दिँदैन, दिँदै दिँदैन। घन्टीले दिन्छ भने आसमा पर्नुहुन्छ भने त्यो पनि भ्रम हो। आरोप प्रत्यारोप झेलाउनु भएको छ विपक्षीहरूले, त्यो मैले पनि भोगिरहेको छु। यसले चाहिँ यसो र उसो भने चाहिँ आरोप प्रत्यारोप भनेपछि मैले धेरै भनिरहनु चाहिँ परेन। आरोप प्रत्यारोप विपक्षीले गरिरहनु हुँदो रहेछ। मैले आफ्नो मेरो पालिकाको भूमिका मैले निर्वाह गरेको छु। म एउटा वान डेदेखि भनिसकेको छ, म संस्थापक होइन थिएँ, म आइपुगेको यहाँ समग्रमा रामेछापको समग्रको उसमा म गोरुमन गाउँपालिकाको चाहिँ संस्थापकको म एक व्यक्ति अहिलेको स्थानीय सरकार काङ्ग्रेसको पार्टी भनौँ या व्यक्ति भनौँ, म मात्रै, मेरो नाम सुमन खड्का, एक्लै लडिरहेको छु, म लड्छु भयो। राष्ट्रपाको लागि म जेको गर्छु, जुन आन्दोलन प्रतिरोध प्रतिशोध गरिरहेको छु, म त्यसको लागि म उपस्थित
तपाईँले त पार्टीको लागि गर्नुभयो, तर त्यहाँ कान्छारामले एउटा लौरो उठाए पनि जित्छन् रे भन्ने हल्ला छ।
गर्छु। अब जितेर चाहिँ आओस् न मेरो पार्टीमा, मेरो बेतली गाउँमा चाहिँ आओस् न, सिङ्गल छु म सुमन खड्का।
भनेपछि 84मा चाहिँ रामेछापबाट रास्वपाको उम्मेदवारलाई जिताए छन्।
लौरो होइन अनुहार देखायो भने म अब रवि लामिछानेको ठाउँमा गएर बरु म गर्छु, म दिन्छु भोट दिने होइन मान्छेले अनुहार देख्न चाहन्न। म केही विगतमा मैले गरिसकेको छु, उसँग मेरो परिचय छ, मसँग भएको मान्छे हो, उहाँसँग सोध्न पनि सुन्नुहुन्छ। ऊ त्यो जातै त्यस्तो रहेछ, त्यो रुद्राक्ष कि के को मालाले कसम खाएर चाहिँ यसो गर्दिनँ म भनेर चाहिँ भनेको, यसो गर्दिनँ भनेको विकास राम्रो गर्छु, म पैसा बाँड्दिनँ, गरिब दुखी जनतालाई चाहिँ म बिगार्दिनँ, म यो सकेकोमा सहयोग गर्छु भनेर चाहिँ त्यो रुद्राक्षको माला गरेर कसम खाएको मान्छे मसँग, उहाँसँग भन्न सक्छु म।
तपाईँ त्यसो भन्नुहुन्छ, उहाँले सदनमै गएर चाहिँ मैले जति भोट ल्याएर देखाउँछु अरू कसैले भन्नुहुन्छ। फेरि
देखाउँछ भनेर रवि लामिछानेलाई अहिले रवि दाईलाई हालेको होइन कि होइन,
के लाग्छ तपाईँलाई?
खाना पाइन भनेर हालेको होइन। हिजोतिर मात्रै रातारात चेन्ज भयो। निर्मल हत्याकाण्ड पल्टाउँदै गर्दा करमती डिएसपी आइजी के सबै यिनी काङ्ग्रेस एमालेका आफ्ना छोरा छोरी कार्यकर्ता परिसकेका हुनाले गर्दा सरकार ढले होइन, लाटा सरकार हो यो।
तपाईँको विचारमा ठ्याक्कै के कारणले?
म फेरि अर्को कुरो काटेँ, म अहिले रास्वपाको खाताभित्र बस्दै चलनमा विपक्षीको कुरो काट्यो भने त यो सन्दर्भमा भइहाल्छ। म यहाँ बस्दाखेरि मेरो पार्टीको गऱ्यो भने पनि मैले पनि बोल्छु, मेरै पार्टीको गऱ्यो भने म पनि बोल्छु। फेरि कुरा त आउनु पाइयो। विपक्षीलाई चाहिँ हामीले चाहिँ अब काङ्ग्रेस एमाले चाहिँ देश खाइसक्यो भनेर चाहिँ देशको परिवर्तनको पक्षमा हामी हिँडेका छौँ। फेरि हाम्रै पार्टी फेरि त्यो नियतमा हिँड्यो भनेदेखि म कहाँ मैले छोड्दिनँ, अन्त गरेर मेरो रामेछापमा चाहिँ म छोड्दिनँ। परिवर्तन गर्छ, हामी गराउँछौँ। म जस्ता युवा दिनानुदिन पासपोर्टमा लाइन लाग्नु लाग्थ्यो, युवा खाडी मुलुकमा मरेपछि जिउँदो लास त के हो, मरेको लास पनि बाक्सामा आउनु हेर्न पाइँदैन तलमा। यो कसले गर्यो भन्दा यही ओली सरकारले, यही सेरे सरकारले होइन।
अनि ओली सेरे भन्नुहुन्छ उहाँहरूले त देश विकास भइरहेको छ, धमाधम काम भइरहेको छ भन्नुहुन्छ।
कहाँ भयो, कहाँ भयो देखाउनु त, कहाँ भयो, के भयो?
फेसबुकमा हालेको हालै हुनुहुन्छ, यति पुग्छ भयो, नेप्से यहाँबाट उहाँ पुग्यो, निर्यात यहाँबाट यति पुग्यो भन्दै हालिरहनु भएको छ।
फेसबुकमा चाहिँ हाल्ने हो, त्यो त हाल्नु पऱ्यो भयो नि। अब राम्रो गर्ने मान्छेलाई चाहिँ भित्र हाल्छन्, अब उसले त देखाउनु त पऱ्यो भयो नि, कति देखाउनु पऱ्यो त, जनतालाई छारो हाल्नु पऱ्यो। यसो गर्दा थिएँ, यसो गर्छ भनेर हालेको त हो नि, उसले खाना पाउँदैन।
अस्ति भर्खरै प्रधानमन्त्रीले के भन्नुभयो भनेदेखि यो प्रतिशोध प्रतिशोध केही होइन, न्यायालयले आफ्नो काम गरेको छ भनेर भन्नुभयो।
त्यसो भए राजनीतिक प्रतिशोध होइन भने अनि आधार प्रमाण देखायो भन्न सरकारले किन देखाउँदैन त? रवि लामिछाने व्यक्तिगत रूपमा रास्वपाको सभापति रवि दाइले चाहिँ राजनीतिक प्रतिशोध छैन भने प्रमाण त देखाउन मिल्छ त, सक्दैन।
प्रमाण त छ भन्दै, प्रमाण छ भन्दै सदनभित्रै पेपर हल्लाइरहेका थिए त सांसदहरूले।
टिभी आइरहेको हल्ला कहाँको हल्ला? त्यो हल्ला त नि तपाईँहरूले मलाई त्यो भएको छ, मैले यहाँ बोलिरहेको छु। अब अहिले पछि हटाइदिनु भने कसले दिन्छ? कसले देख्छ? त्यहाँ हल्ला त्यो भगवान् निस्किएपछि पक्राउने फेरि अब छिर्लाख्ने भनेपछि हटाउनु पऱ्यो। गरिब दुखी जनताले त मोबाइल नहुनेले कहाँबाट देख्ने? भएकाले पनि देखेर त्यहीँ पनि क्लियर भइहाल्छ।
जस्तै तपाईँहरूको पार्टीमा चाहिँ के समस्या छ भनेदेखि अब धरतीमा रिहा भयो, न्यायालयले काम गर्यो, धरतीमा रिहा हुनु भएन, जेल जानुभयो होइन, न्यायालयले जित्यो भन्ने, यो त अलिक दोभाषे द्वैत चरित्र भएन।
त्यो चरित्र हत्या गर्ने कार्य गरिरहेको छ अहिले सरकारले, धेरै घुमाउनै पर्दैन।
अब अहिले बिस्तारै चुनाव पनि आउँदैछ, रूपन्देही पनि आउँदैछ, 84 पनि आउँदैछ।
ढिलो टाढो आउनुहुन्छ, हामी ल्याउँछौँ।
84सम्ममा तपाईँलाई के लाग्छ, तपाईँको पार्टी सभापति बाहिर निस्कनुहुन्छ?
अब निकाल्नुपर्छ, हामी जनताले निकाल्ने,
कसरी निकाल्ने त? अब हस्ताक्षर गरेर निस्किनुहुन्न अरे।
जानुपर्छ नि सरकारमा। हामी जान्छौँ नि, हामी युवा जान्छौँ। त्यो बेला जेलमा हाल्ने त अनि ठिक छैन, बस्न तयार छौँ त हामी।
84
हामी अब बस्न तयार छौँ त रविको लागि। के भयो? ए सरकार यसमा छौँ होइन? ए मिसन 84 असफल पार्नको लागि जेल हालेको भने कसरी एउटा रवि गयो मात्रैमा 100 रवि कहिले छ त यहाँ? 6 महिना मात्र केसी ल्याएर चाहिँ 22 ल्याएर चाहिँ गृहमन्त्री चलाएको होइन। गरिब मान्छेलाई ठाउँ दिएको अहिलेको सरकारले त्यही मलाई सक्छ भनेर होइन। नभए आधार यो सही भने त जनताले विश्वास देखाउने ठाउँ छ त यहाँ। जनतालाई विश्वास देखाउने आधार छ त जनतालाई। सरकारले कहिले देखाएको? सरकारले ठगो, सरकारी ठगो कहाँ गएर ठगो त देखाउनु पऱ्यो नि त। नबुझ्ने जनताले त हेर्छ नि त अहिले मोबाइलमा, सबैमा, युट्युबमा सबैमा हेर्छ नि त। रवि लामिछाने चाहिँ यसो यसो गरेर फसेको रहेछ भन्ने कुरो म त एउटा त हेरिरहेको छौँ, किन हिँड्नु पर्ने? यो लोगो किन लाग्ने? रहर लाग्यो है। यसको सिद्धान्त यहाँ छ नि, यो बोलेको छु नि मैले। त्यो पैसा खानको लागि आएको यहाँ। यो केन्द्रीय कार्यालयमा त्यो पैसा दिन यहाँ बोलाउनु भएको म आएको यहाँ। यो लोगो फेरि फेरि एउटा घन्टीको एउटा राष्ट्रिय झन्डाभित्र दिएको थियो, यो किन आएको? के पैसा माग्न आएको म? यो भ्रष्टाचारले अन्त्य गर्नुपर्छ भन्ने लागि आएको। कसरी गर्नुपर्छ यहाँ? भ्रष्टाचारको अन्त्य कसरी गर्नुपर्छ भने म यहाँ समन्वय गर्न आएको।
मानिलिउँ 84मा तपाईँहरूले बहुमत ल्याउनु भयो, कसरी अन्त्य गर्ने भ्रष्टाचारीहरू?
भ्रष्टाचारी नगरेपछि अन्त्य भइगयो नि, कसरी गरेको अन्त्य? मेरो गोलढुङ्गाकै कुरो यहाँ सुन्नुभन्दा के सुन्नुहुन्छ भनेर बोलेको। मेरो राज्य छापको गोलढुङ्गामा अहिले काङ्ग्रेसको सरकार राजीबहादुर खड्का विदेश, हिजोको त्यो गुन्डा त्यो आवारा एक नम्बर पैसा बाँडेर भए पनि गरिब दुखी जनतालाई बेरोजगारी युवालाई जीवित गरेर चाहिँ भोट पैसा बाँडेर भोट दिएको, तर मैले चाहिँ हालेको छुइनँ। फेरि मैले चाहिँ हालेको छुइनँ, म हाल्दिनँ। किन हाल्नु? राम्रो मान्छेलाई हाल्ने, परिवर्तन गर्ने मान्छेलाई हाल्ने। अहिले म सरकार काङ्ग्रेसको मेरो पालिका एक्लै लडेको छु म, त्यतिको लडाइँबाट आएको छुइनँ मैले, एक्लै लडेको छु राष्ट्रमा। रवि दाईको न्यायको पक्षमा, भ्रष्टाचारीको पक्षमा विरुद्धमा लडेको छु। उसले खाएको छ नि। कर्मचारी चाहियो काङ्ग्रेसको, शिक्षा पढ्न काङ्ग्रेसको, पूर्वोत्तर समिति आउँछ विकासको काम गरो काङ्ग्रेसको, यताउता काङ्ग्रेसको मात्रै भनेपछि अनि अरू दुखी जनताले चाहिँ ती युवा पासपोर्ट चापेर विदेश नगएर कहाँ जाने? युवा हो, मेरो पालिकाको अध्यक्ष मेयर युवा हो, तर विदेश दिनानुदिन मेरो गाउँबाट गइरहेका छन्। हिजो मात्रै 5 जना गए, एक महिना दिन पनि लगभग 10-12 जना भइसक्यो। म ती स्वागत गरिरहेको छु। जहाँ पनि काङ्ग्रेस, यता पनि काङ्ग्रेस। काम चाहिँ कहाँबाट? 5 लाखको आउँछ काम, 2 लाखमा इम्प्लोइ लाइसेन्स हुन्छ, 2 लाखमा काम सक्छ, 3 लाखमा कहाँ गयो? यी यहाँ अस्ति भर्खर बिहे गरेको छ, बिहे खर्च कहाँबाट आउँछ? चुनाव खर्च करोडौँ रुपियाँ बाँडेको छ पैसा, त्यो पैसा कहाँबाट आयो? त्यो पैसा कहाँबाट आउँछ त? मलाई त एउटा गरेर बोलाउने राजनीतिक प्रतिशोध भन्छ, म सम्झिन्छु रवि दाई। राजनीतिक प्रतिशोध हो सुमन खड्काको राजनीतिक प्रतिशोध कुरा जायज अरे, तर राजनीतिक प्रतिशोध भन्छ मेरो पालिकाले। ठिक छ त, यो झरीको अनि राजनीतिक प्रतिशोध भन्नुहुन्छ, अनि ठिक छ। राजनीतिक प्रतिशोध मात्रै भन्नुहुन्छ, कुरो चाहिँ ठिक छ। राजनीतिक प्रतिशोध मात्रै भन्नुको अर्थ के हो भने रवि दाईले सम्झिनु।
अब तपाईँ त एक्लै लडिरहनु भएको छ रामेछापमा, अनि ठुला ठुला दलहरूले त गुन्डाहरू पालेका हुन्छन्, डर लाग्दैन तपाईँलाई?
लड्छु म, मसँग साथी छन् अहिले। मेरो रामेछापमा दुई पाँचजना जानुभएको थियो, अहिले चाहिँ हजारौँ पैसाले सयौँ भन्दा पनि हजारौँ पैसाले एउटा रवि जेलमा गएर बन्दैन घन्टी, सयौँ रवि हजारौँ रवि जन्मिसक्यो अहिले रामेछाप।
ठुला दलहरूको चाहिँ धेरै कार्यकर्ता हुन्छन्, गुन्डाहरू पनि पालेका हुन्छन् अरे।
यस्ता गुन्डामा हाम्रा पनि छन् होला, गुन्डाको कारणले गर्दै हामी गुन्डासँग समन्वय गर्दैनौँ।
तपाईँ एक्लै लड्दा चाहिँ डर लाग्दैन?
मलाई लाग्दैन, गल्ती गर्दिनँ म गल्ती गर्दिनँ। यस्ता क्यामेरा मात्रै गुन्डा ल्याए पनि म सिङ्गल काट्छु, ल सिङ्गल काट्छु। भ्रष्टाचार गर्दा नि गर्दिनँ, गरेर म छोड्दा नि छोड्दिनँ। त्यसो मेरो व्यक्तिगत च्यालेन्ज हो, व्यक्तिगत च्यालेन्ज हो। मलाई कुनै गुन्डा चाहिँदैन। अन्याय गरेको ठाउँमा ल्याएर बिगारेर छाती गरिरहेको छु मैले मेरो पालिका।
80 वर्ष बुढी आमालाई बोकेर जान्छु पालिका, त्यो बुढी आमाको गुनासो सुनाउन, त्यसले मेरो पालिका मेयरले सुनाएको छ, गाडी गाडी हिँड्छ। अहिले मेरो बेतालीबाट पालिका जानेमा उमापूर्ण गाडी जान्छ, हाइवेका गाडी, हाइवे गाडीतिर हाइवेबाट करोडौँ पैसा खाने, त्यो बाटोको सुधार्न मात्रै पर्छ। त्यो बाहिरबाट विदेशी आउँछन् ताकि ती बुढाबुढी असहाय अशक्त कसरी हिँड्छन् त्यो बाटो। अनि हामीले गर्ने काम होइन, सङ्घले गरे पनि प्रदेशले गरे पनि काम त पालिकाले त हेर्न सक्दैन, सक्छ नि। त्यो पालिकाले हेर्नु कारण के हाइवेबाट पनि जाम, अनि भोट किनेको छ, उताबाट पनि यताबाट पनि जाम, यताबाट पनि जाम, पैसाको एकदम भरोसा, भरोसाको एकदम बिल्डिङ बनाए पनि भरोसा, कार्यकर्ता पालेको छ, अरू केही छैन। उपलब्धि मेरो गोरुबथान गाउँपालिकामा काङ्ग्रेसका कार्यकर्ता पालेको विकास निर्माणमा ठप्प, अरू कुरो केही छैन।
होइन, यतिसम्म कुरा तपाईँलाई थाहा रहेछ, एउटा युवा हुनुहुन्छ, तपाईँले विभिन्न तरिकाले आवाज उठाउँदै आएको भन्नुभएको छ। एकलौटी रूपमा चाहिँ म लडिरहेको छु, म वान म्यान आर्मी हो टाइपको कुरा गर्दै हुनुहुन्छ तपाईँ।
हो,
भनिसके पछाडि जुन कुरा भ्रष्टाचार भयो भन्ने कुरा तपाईँलाई थाहा हुँदै गर्दा तपाईँ आवाज किन उठाउनुहुन्छ, एक्सनमा किन उत्रिनुहुन्छ, फिल्डमा किन उत्रिनु भएको छैन त?
उठाएको छु, एक्सन लिएको छु, सरकार अहिले काङ्ग्रेसको उठाएको छु, म लडेकै छु, तर सुनवाई भएन। त्यही भएर मैले पत्रकार साथीहरू लिएर जान खोजिरहेको पनि छु, नभएको होइन, छ मेरो अझै मेरो हेर्नुहुन्छ, मेरो मोबाइलमा अझै पनि छ, मेरो प्रोफाइल खोल्न सक्नुहुन्छ।
होइन, तपाईँले स्थानीय तहबाट सुनवाई भएन भने केन्द्रीय स्तरमा छ नि त, निकायहरू धेरै छन्
प्रोसेस भइरहेको छ, हाम्रो सङ्गठनबाट प्रोसेस भइरहेको छ। त्यो विषयमा पनि म केन्द्रीय कार्यालय आज आएँ भन्ने गर्छु। तर हाम्रो उता भैयातिर उता जानुभयो, म यही विषयमा सल्लाह गर्न आएको म।
छलफलको लागि। तर एउटा कुरा के छ भने जस्तो यो राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय बैठक जुन केन्द्रीय कार्यालयमा हुनुपर्ने ठाउँमा अहिले भैरहवामा भयो, थाहा छ नि त, अवगत छ नि त तपाईँलाई। केन्द्रीय कार्यालयमा हुनुपर्ने संसदीय बैठक चाहिँ भैरहवामा लगियो, यसले कस्तो किसिमको कुरा चाहिँ जनाउँछ त यसले?
यसले चाहिँ अब यो त्यहाँ पनि अब विभिन्न राजनीतिक दलीय भागभन्डा जहाँ पनि चल्छ, यसको विरुद्धमा भएको हो, कसरी चाहिँ सङ्गठन मजबुत बनाउनु पर्छ भन्ने तरिकाको हो यो। अब त्यहाँ उपनिर्वाचन पनि हुन गइरहेको छ, त्यसको लागि अरू पार्टीले यहाँ दबाईमाथि गर्छ भनेर अहिले छलफलको लागि हामी व्यस्त छौँ।
होइन, यही उपनिर्वाचन रूपन्देहीमा वडा नम्बर 3 मा चाहिँ जुन उपनिर्वाचन हुँदैछ, यसमा चाहिँ तपाईँको अहिले रास्वपाका नेताहरू घर घरमा भेटिन्छन्, सडक सडकमा भेटिन्छन्, रूपन्देहीमा घर घरमा भेटिन्छन्।
मैले
भनिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू चाहिँ अर्को पार्टीसँग डराएको हो भन्न मिल्छ?
मिल्दैन, राष्ट्रमा कसरी मिल्छ?
कसरी मिल्दैन? होइन, कसरी मिल्दैन त?